माया गरी मुटुमै राखौँला, सुनै सुनले ढपक्कै ढाकौँला, लाउरे झोलाको।
हे घुम्ने कुरा नगर भयो, आइफोन ल्याउने कुरा थियो कहाँ गयो, लाउरे झोलाको मलाई ल्याइदिनु कसैले औँठी तोलाको।
माया गरी मुटुकमा राखौँला, सुनै सुनले ढपक्कै ढाकौँला, लाहुरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको भन्दै गायक सुमन परियार र गायिका रेनुका भट्टराईले यसरी दोहोरी मार्फत मार्मोहिक दोहोरी गाए। गायक सुमन परियार र गायिका रेनुका भट्टराईको युके पछिको पहिलो लाइभ दोहोरी बन्यो भाइरल। गायिका रेनुका भट्टराईलाई यति धेरै माया गर्दा रहेछन्। युकेबाट आइफोन 16 ल्याइदिएर आएपछि रेनुका भट्टराईले आइफोन दिएपछि तिमी जता जाने भए नि जाऊ भन्दा गायक सुमन परियारले यस्तो पनि माया हुन्छ र भन्दै एकअर्काप्रति प्रत्यारोप लगाउँदै माया झल्काएका छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आज फेरि तपाईँहरूको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक सुमन परियार र गायिका रेनुका भट्टराईको लाइभ दोहोरीको फुल अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रमा सबैका सर्वप्रिय लोकदोहोरी, दोहोरीका राजा पनि भनेर चिनिने गायक हुन् सुमन परियार अनि गायिका हुन् रेनुका भट्टराई। यी दुवैको जोडीलाई दर्शकहरूले अत्याधिक मन पराउँछन् र दोहोरीलाई पनि उत्तिकै रुचाएका हुन्छन्। गायक सुमन परियार र गायिका रेनुका भट्टराईको युके पछिको पहिलो लाइभ दोहोरी पनि हुन सक्छ। गायक सुमन परियार र रेनुका भट्टराईको धमाकेदार युकेमा पनि मचाउने भए भन्नेको धेरै प्रोग्राम पनि युकेमा मिल्न सकेन। त्यसपछि गायिका रेनुका भट्टराई र सुमन परियारको पहिलो लाइभ दोहोरी भर्खरै मात्रै सार्वजनिक भएको छ रेनुका भट्टराई अफिसियल युट्युब च्यानलबाट। लाहुरे झोलाको बोलको गीतमा निकै सुमधुर आवाजमा गाएका गायक सुमन परियार र गायिका रेनुका भट्टराईको आवाजमा जुन गीतको बोलसँगै उत्तिकै मिठो टुक्का पनि प्रहार गरेका छन्। यो कुरा पनि जानिराखौँ, युकेमा सँगै गएका गायक सुमन परियार र रेनुका भट्टराईको उहाँ स्टेज प्रोग्राम भने त्यति चर्चामा नभए सँगै नेपाल आए लगत्तै पहिलो लाइभ दोहोरी सार्वजनिक गर्न भ्याएका छन्। हामीले तपाईँहरूको माझमा दुईटा टुक्का पनि छोडेका छौँ, जुन टुक्का यो यस्तो रहेको छ। गायक सुमन परियार र गायिका रेनुका भट्टराई बेसी पनि टुक्काका खानी हुन्। माया गरी मुटुकमै राखौँला, सुने सुनले ढपक्कै ढाकौला, लाहुरे झोलाको आउँदा मलाई ल्याइदिनु कसैले औँठी तोलाको भन्दा गायिका रेनुका भट्टराईले कुरालाई घुमाएर यस्तो सवाल उठाउँछिन्। घुम्ने कुरा नगरौँ भयो, आइफोन ल्याइदिने कुरालाई के भयो, लाहुरे झोलाको भन्दा गायक सुमन परियारले यस्तो जवाब दिन्छन्। आइफोन दिन्छु भनेको पोरै हो, 14-15 ल्या छैन सोह्रै हो, लाहुरे झोलाको भन्दै एकअर्काप्रति यसरी आइफोन साटासाट माया साटासाट गरिरहेका हुन्छन्। दर्शकबिन तपाईँहरूले यो लाइभ दोहोरी हेर्नुभएको छैन भने रेनुका भट्टराई अफिसियल युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा पनि लिङ्क राखेका छौँ, हेरेर हामीलाई साथ दिनुहोला। तपाईँहरूले जानकारी के कस्तो लाग्यो कमेन्टमा जानकारी दिएर यो साङ्गीतिक जोडीको चर्चा पनि पछिल्लो समयमा चुलिँदै गर्दा तपाईँहरूको मनमा के लाग्छ, गायक सुमन परियार र गायिका रेनुका भट्टराईको जोडीलाई जम्ला त भन्ने कुरा पनि तपाईँहरूले कमेन्टमा मेन्सन गर्नुहोला।